अब हामी यसै गरी डेभलपमेन्ट बैङ्कको कुरा गरौँ। डेभलपमेन्ट बैङ्कमा पनि 7वटा डेभलपमेन्ट बैङ्कहरूले चाहिँ लाभांश घोषणा गरिसकेका छन् र तीमध्ये 3वटाको चाहिँ बुक क्लोज हुन बाँकी रहेको छ भने बाँकीहरूको चाहिँ बुक क्लोज भइसकेको छ। अब बुक क्लोज हुन बाँकी कम्पनीहरू कुन कुन रहेको छ त्यो जानकारी लियौँ र कति पर्सेन्ट लाभांश घोषणा गरेको छ त्यो पनि जानकारी लियौँ। र सर्वप्रथम फर्स्टमा रहेको छ हाम्रो साङ्ग्रिला डेभलपमेन्ट बैङ्क रहेको छ। साङ्ग्रिला डेभलपमेन्ट बैङ्कले चाहिँ आफ्नो 81-82को मुनाफाबाट चाहिँ बोनस सेयर 5% र क्यास डिभिडेन्ड 5.36 गरेर जम्मा 10.36% चाहिँ यो साङ्ग्रिला डेभलपमेन्ट बैङ्कले चाहिँ लाभांश घोषणा गरेको छ। यसको बुक क्लोज हुन बाँकी नै छ, बुक क्लोजको डेट घोषणा गरेको छैन। र यस कम्पनीको अहिले कतिमा चलिरहेको छ भन्दाखेरि साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड चाहिँ यो थर्सडे 20 नोभेम्बर 2025मा चाहिँ यो कतिमा चलेको छ भन्दाखेरि तपाईँको 396 रुपियाँमा चाहिँ चलिरहेको छ। र 52 विकको रेन्ज हेर्नुपर्दा चाहिँ लोमा चाहिँ यो 372 रुपियाँ 40 पैसासम्म आएको देखिन्छ भने हाईमा चाहिँ 526 रुपियाँ 50 पैसासम्म चाहिँ यो पुगेको देखिन्छ। इपिएसको कुरा गर्नुपर्दा 9.92 रहेको छ। पी रेसियो चाहिँ 39.92 चाहिँ रहेको छ। यो चाहिँ साङ्ग्रिला डेभलपमेन्ट भयो। अर्को भनेको हाम्रो साइन रेसुङ्गा बैङ्कले पनि लाभांश घोषणा गरिसकेको छ। 81-82को मुनाफाबाट बोनस सेयर 3% र क्यास डिभिडेन्ड 10% गरेर 13% बोनस घोषणा गरेको छ। यसको पनि बुक क्लोज हुन बाँकी नै रहेको छ। र यस company Sign Resunga development bank limited चाहिँ 402 रुपियाँमा चलिरहेको छ। र यस कम्पनीको 52 विकको लो भनेको तपाईँको चाहिँ 382 रुपियाँ र हाई भनेको 506 रुपियाँसम्म पुगेको देखिन्छ। र इपिएस भनेको 16.66 र पी रेसियो भनेको 24.13 रहेको छ। र यसै गरी अर्को रहेको छ तपाईँको महालक्ष्मी विकास बैङ्कले पनि लाभांश घोषणा गरिसकेको छ र बोनस सेयर 5% र क्यास डिभिडेन्ड 5.37 गरेर जम्मा चाहिँ 10.37% चाहिँ टोटलमा चाहिँ बोनस घोषणा गरेको छ। यसको पनि बुक क्लोज हुन बाँकी छ। साइन रेसुङ्गाको पनि बुक क्लोज हुन बाँकी छ। र यस कम्पनीको प्राइसको कुरा गर्नुपर्दा अहिले 377 रुपियाँमा चलिरहेको छ र 52 विकको चाहिँ तपाईँको रेन्ज हेर्नुपर्दा सबैभन्दा लोमा चाहिँ 348 रुपियाँ 90 पैसासम्म आएको थियो भने हाईमा चाहिँ 488सम्म चाहिँ यो हामीले पुगेको देख्न सक्छौँ। र यो तिनवटा कम्पनीको चाहिँ तपाईँको चाहिँ बुक क्लोज हुन बाँकी रहेको छ। एसएडिबिएल, साइन र एमएलबिएल भनेको यी कम्पनीहरूको चाहिँ बुक क्लोज हुन बाँकी छ। बाँकीहरूको चाहिँ बुक क्लोज भइसकेको छ। जस्तै मितिरी डेभलपमेन्ट ब्याङ्कले 10% क्यास डिभिडेन्ड घोषणा गरेको थियो, बुक क्लोज भइसकेको छ। यसै गरी गरिमा विकास ब्याङ्क लिमिटेडले 6% बोनस सेयर र 4.53% क्यास गरेर 10.53% घोषणा गरेको थियो, बुक क्लोज भइसकेको छ। यसै गरी एमएलबिबिएलको पनि 13.53% बोनस सेयर र 4.67% क्यास गरेर चाहिँ मुक्तिनाथ विकास ब्याङ्कको 18.20% चाहिँ घोषणा गरेको थियो, बुक क्लोज भइसकेको छ। यसै गरी अर्को रहेको छ तपाईँको यो कामना सेवा विकास ब्याङ्क लिमिटेड 10% बोनस सेयर र 5.79% क्यास गरेर 15.79% चाहिँ लाभांश घोषणा गरेको थियो, बुक क्लोज भइसकेको छ। र 7वटा मध्ये 4वटा कम्पनीहरूको चाहिँ यो डेभलपमेन्ट ब्याङ्कमध्ये चाहिँ 4वटा कम्पनीहरूको बुक क्लोज भइसकेको छ, 3वटाको बुक क्लोज हुन बाँकी रहेको छ साथीहरू। र यसरी चाहिँ यस वर्षको चाहिँ 81-82 मुनाफाबाट चाहिँ लाभांश घोषणा गरेको यो चाहिँ डेभलपमेन्ट ब्याङ्कहरूको कुरा गरेँ साथीहरू मैले। र अब हामी फाइनेन्सतिर कुरा गरौँ। फाइनेन्समा तपाईँको चाहिँ दुईवटा कम्पनीहरूले चाहिँ लाभांश घोषणा गरेको थियो र एउटाको चाहिँ बुक क्लोज भइसकेको छ, एउटा चाहिँ बुक क्लोज हुन बाँकी रहेको छ। एउटा फर्स्ट कम्पनी रहेको छ आइसिएफसी फाइनेन्स, 15.79% चाहिँ क्यास डिभिडेन्ड दिने भनेर घोषणा गरेको छ, बुक क्लोज हुन बाँकी नै रहेको छ। यसमा तपाईँले खरिद गर्नुभयो भने बुक यो क्यास डिभिडेन्ड पाउने चान्स चाहिँ अझै रहेको छ। यसै गरी अर्को मञ्जुश्री फाइनेन्स रहेको छ। मञ्जुश्री फाइनेन्सले पनि 15% चाहिँ तपाईँको चाहिँ यो घोषणा गरेको छ क्यास डिभिडेन्ड, यसको चाहिँ बुक क्लोज भइसकेको छ। यो फाइनेन्सको कुरा गरेँ। अब आइसिएफसी फाइनेन्स चाहिँ कतिमा चलिरहेको छ भन्दाखेरि 624मा चलिरहेको छ र 52 विकको कुरा गर्नुपर्दा चाहिँ लोमा तपाईँको 555सम्म आएको थियो भने हाईमा चाहिँ यो 784.90सम्म चाहिँ पुगेको छ यो आइसिएफसी फाइनेन्स। इपिएसको कुरा गर्नुपर्दा 7.59 रहेको छ, पिईको चाहिँ 82.21 रहेको छ। यो फाइनेन्स कम्पनीको कुरा गरेँ मैले। र यसै गरी अब हामी कमर्सियल जाउँ। होटेल एन्ड टुरिज्म सेक्टरमा चाहिँ यो एसएसएलले चाहिँ घोषणा गरेको थियो, सोल्टी होटेल लिमिटेडले चाहिँ यो 15% चाहिँ बोनस सेयर र 16.58% चाहिँ क्यास गरेर 31.58% चाहिँ घोषणा गरेको थियो। यसको पनि बुक क्लोज भइसकेको छ सोल्टी होटेलको पनि, यो होटेल एन्ड टुरिज्म सेक्टर अन्तर्गत। अब हाइड्रो पावरको हेरौँ। हाइड्रो पावर सेक्टर अन्तर्गत 12वटा कम्पनीहरूले चाहिँ तपाईँको चाहिँ लाभांश घोषणा गरेको देखिन्छ र केही कम्पनीहरूको चाहिँ बुक क्लोज भइसकेको छ र बुक क्लोज हुन बाँकी कम्पनीहरू हामी चाहिँ क्रमशः जान्नेछौँ र केही कम्पनीहरू चाहिँ बुक क्लोज हुन बाँकी नै रहेको छ। थुप्रै कम्पनीहरू, 9वटा कम्पनीहरूको चाहिँ बुक क्लोज हुन बाँकी रहेको छ। अब तपाईँले यी कम्पनीहरू चाहिँ थाहा पाउनुहुनेछ। जस्तै फर्स्ट कम्पनी रहेको छ हाम्रो यो नेपाल हाइड्रो डेभलपर्स लिमिटेड NHDL रहेको छ। यस कम्पनीले चाहिँ यो हाइड्रो पावर कम्पनी हो र बोनस सेयर 9% र क्यास 0.47% घोषणा गरेको थियो। यो चाहिँ तपाईँको बुक क्लोज हुन बाँकी नै छ, बुक क्लोज डेट पनि घोषणा गरेको छैन। र यसको प्राइसको कुरा गर्नुपर्दा 686 रुपियाँ 10 पैसा रहेको थियो यस कम्पनीको यो 20 नोभेम्बरमा। र लोको कुरा गर्नुपर्दा 630 रुपियाँसम्म आएको देखिन्छ भने हाईमा चाहिँ 1002.60सम्म पुगेको देखिन्छ। इपिएस पनि 22.33 रहेको छ। पिई रेसियो भनेको तपाईँको चाहिँ 30.73 रहेको छ। यस कम्पनीको चाहिँ यो नेपाल हाइड्रो डेभलपर्स लिमिटेड रहेको छ। यसै गरी अर्को रहेको छ सिङ्गटी हाइड्रो लिमिटेडले पनि घोषणा गरिसकेको छ। सिङ्गटी हाइड्रो लिमिटेडले 5% चाहिँ बोनस सेयर दिने भनेर घोषणा गरेको छ। बुक क्लोज डेट घोषणा गरेको छैन। र यस कम्पनीको चाहिँ सिङ्गटी हाइड्रो इनर्जी लिमिटेडको चाहिँ अहिले चलिरहेको भने 284 रुपियाँ 10 चलिरहेको छ। 52 विकको लोको कुरा गर्नुपर्दा 227 रुपियाँ 40मा आएको थियो भने यसको हाईको कुरा गर्नुपर्दा चाहिँ 347 रुपियाँ 80 पैसासम्म यो पुगेको देखिन्छ। र इपिएस भनेको तपाईँको 15.48 रुपियाँ रहेको छ र पिई भनेको 18.35 रहेको छ। यो भनेको तपाईँको सिङ्गटी हाइड्रो लिमिटेडको कुरा गरेँ। अब अरुण भ्याली हाइड्रो पावरले पनि लाभांश घोषणा गरिसकेको छ। तपाईँको चाहिँ 8% बोनस सेयर र क्यास भनेको 0.42% गरेर 8.42% चाहिँ यो कम्पनीले चाहिँ घोषणा गरिसकेको छ। र यस कम्पनीको टोटलमा भनेको 8.42% चाहिँ घोषणा गरेको छ। र यो अरुण भ्यालीको भनेको अहिले चलिरहेको भने 276 रुपियाँ 40 पैसा र 52 विकको लो र हाईको कुरा गर्नुपर्दा चाहिँ लोमा चाहिँ 239 रुपियाँ 30 पैसा र हाईमा भनेको 334 रुपियाँ 0 पैसा चाहिँ पुगेको थियो। र इपिएस भन्दा तपाईँको 4.71 रहेको छ, पिई चाहिँ 58.68 चाहिँ रहेको छ। यसै गरी अर्को भनेको मिड सोलो हाइड्रो लिमिटेडले पनि बोनस सेयर घोषणा गरिसकेको छ। 15% बोनस सेयर र 0.79% चाहिँ यो क्यास गरेर 15.79 चाहिँ घोषणा गरेको छ। यसको पनि बुक क्लोज डेट घोषणा भएको छैन। र प्राइसको कुरा गर्नुपर्दा 900 रुपियाँ चलिरहेको छ र लोमा चाहिँ 808 रुपियाँ 50 पैसा र हाईमा चाहिँ 1135 रुपियाँसम्म पुगेको रहेछ। इपिएस भनेको 22.3 छ र पिई भनेको चाहिँ 40.25 रहेको छ। यसै गरी हामी अर्को स्किल्स हाइड्रो पावर लिमिटेड रहेको छ, स्लेक्स हाइड्रो पावर लिमिटेड भन्ने रहेको छ, SIKLES। यो चाहिँ 15% बोनस सेयर र 0.7% चाहिँ क्यास गरेर 15.79% चाहिँ घोषणा गरेको छ। र यस कम्पनीले चाहिँ स्लेक्सको चाहिँ 650 रुपियाँ चलिरहेको छ। लो भनेको तपाईँको 606 रुपियाँ 50 पैसा र हाई भनेको 1475सम्म पुगेको देखिन्छ। इपिएस चाहिँ 41.27 र पी भनेको 15.75 चाहिँ रहेको छ। अर्को भनेको मिन्स रहेको छ, माउन्टेन एनर्जी लिमिटेड 20% बोनस सेयर र 1.05% चाहिँ यो क्यास गरेर 21.05% टोटलमा चाहिँ यो मिन्सले चाहिँ हाइड्रो के अरे मिन्स हाइड्रो पावरले चाहिँ लाभांश घोषणा गरेको छ। र यस कम्पनीको चाहिँ बुक क्लोज डेट पनि घोषणा भइसकेको छ साथीहरू। 2082 8/17 चाहिँ बुक क्लोज डेट घोषणा गरेको छ। र यस कम्पनीको तपाईँको चाहिँ अहिले चलिरहेको भने 658 रुपियाँ 10 पैसा चलिरहेको छ। र लोमा चाहिँ यो 552 रुपियाँ 40 पैसा रहेको थियो भने हाईमा चाहिँ 758मा पुगेको थियो। इपिएस 65.09 रहेको छ र पी भने 10.11 रहेको छ। मिनको यो कुराकानी गरेँ र मिन्सले चाहिँ 21.05% टोटलमा चाहिँ लाभांश घोषणा गरेको छ। यसै गरी अर्को रहेको छ तपाईँको सुपरमादी हाइड्रो पावर लिमिटेड 5% बोनस सेयर र 0.26% चाहिँ क्यास गरेर 5.26% चाहिँ लाभांश घोषणा गरेको छ। 8/16 गते चाहिँ बुक क्लोज घोषणा गरेको छ। र सुपरमादी हाइड्रो पावर लिमिटेडको चाहिँ अहिले कति चलिरहेको छ त्यो कुराकानी गरौँ। 802 रुपियाँ चलिरहेको छ होइन, 802 रुपियाँ। र लोमा चाहिँ यो 752 विकको लोमा चाहिँ 738 रुपियाँ 40 पैसासम्म चाहिँ झरेको देखिन्छ भने हाईमा चाहिँ 1657सम्म चाहिँ यो पुगेको देखिन्छ। र इपिएसको कुरा गर्नुपर्दा 20.30 रहेको छ र पिई चाहिँ 39.51 रहेको छ। यो भयो सुपरमादी हाइड्रो पावर। अर्को भनेको बरोड भनेको छ, यसको पनि बुक क्लोज डेट घोषणा भइसकेको छ। बोनस सेयर भनेको 4.75% र क्यास भनेको 0.25% गरेर जम्मा 5% चाहिँ यस कम्पनीले चाहिँ घोषणा गरेको छ। 14 गते 8/14लाई चाहिँ बुक क्लोज डेट घोषणा गरेको छ। र बरोडको पनि तपाईँको चाहिँ अहिले चलिरहेको भने 343 रुपियाँ चलिरहेको छ। लो भनेको यसमा चाहिँ 292 रुपियाँ 10 पैसा लोसम्म त्यतिसम्म चाहिँ झरेको थियो। हाई भनेको तपाईँको 589 रुपियाँमा पुगेको थियो। इपिएस भनेको चाहिँ तपाईँको 7 रुपियाँ 25 पैसा रहेको छ भने पिई भनेको चाहिँ 47 रुपियाँ 31 पैसा रहेको छ। बरोडको कुराकानी गरेँ। अब एनजिपिएल रहेको छ न्यादी ग्रुपको चाहिँ बोनस सेयर भनेको 4.75 र क्यास भनेको 0.25 गरेर 5% र 8/14लाई चाहिँ बोनस यो चाहिँ बुक क्लोज डेट घोषणा गरेको छ। र अरू तिनवटा कम्पनीहरू रहेका छन् जुन चाहिँ बुक क्लोज भइसकेको छ। साहसले जम्मा गरेर 21.11% घोषणा गरेको थियो। यसमा बोनस सेयर 21 र क्यास 1.11 गरेर यो साहसले। यसरी भगवती हाइड्रो पावर लिमिटेडले 14% बोनस र 6% क्यास गरेर 20% घोषणा गरेको थियो। यो पनि बुक क्लोज भइसकेको छ। यसै गरी युपिसिएल रहेको छ, universal power company limited रहेको छ। 9% बोनस सेयर र 0.47% चाहिँ क्यास गरेर 9.47% चाहिँ लाभांश घोषणा गरेको थियो। यसको पनि बुक क्लोज चाहिँ तपाईँको भइसकेको छ साथीहरू। यो त थियो हाइड्रो पावर कम्पनीहरू र केही कम्पनीहरूको बुक क्लोज भइसकेको छ र केही कम्पनीहरूले बुक क्लोजको डेट घोषणा गरेको छ। तपाईँहरूले जानकारी प्राप्त गरिसक्नुभयो र तपाईँहरूले अब मैले प्राइस पनि बताइहालेँ, प्राइस कति चलिरहेको छ। तपाईँहरूलाई ट्रेडमा चाहिँ निर्णय लिन सजिलो हुनेछ यसको आधारमा। र हाइड्रो पावर कम्पनीहरूको बताइसकेँ। अब इन्भेस्टमेन्ट कम्पनीहरूको कुराकानी गरौँ। इन्भेस्टमेन्ट कम्पनीहरू तिनवटा रहेको छ। तिनवटा मध्ये एक एउटाको चाहिँ बुक क्लोज भइसकेको छ भने दुईवटा चाहिँ बुक क्लोज डेट घोषणा भइसकेको छ। नेफ्राको चाहिँ तपाईँको चाहिँ 8/12 गते चाहिँ बुक क्लोज भनेको छ र नेफ्राले 6.32% क्यास डिभिडेन्ड दिने भनेर घोषणा गरेको छ। नेफ्रा अहिले 273 रुपियाँमा चलिरहेको छ र 52 विकको रेन्जको कुरा गर्नुपर्दा सबैभन्दा लो चाहिँ 240 रुपियाँ 10 पैसा र हाईमा चाहिँ 328 रुपियाँ 10 पैसा चाहिँ पुगेको थियो। इपिएस 3.8 छ र पिई भनेको चाहिँ 70.73 रहेको छ। अर्को भनेको तपाईँको चाहिँ यसले चाहिँ नेफ्राको बुक क्लोज भनेको चाहिँ 2082 8/12 गते भनेर चाहिँ तोकेको छ है साथीहरू। यसै गरी अर्को रहेको छ एनआरएन। एनआरएनको तपाईँको चाहिँ एनआरएनको कुरा गर्नुपर्दा यो चाहिँ NRN infrastructure and development limited हो। यसले चाहिँ बोनस सेयर 40% चाहिँ घोषणा गरेको छ र यसै गरी क्यास डिभिडेन्ड चाहिँ 2.10 गरेर 42.10 चाहिँ एनआरएनले घोषणा गरेको छ। 8/11 गतेलाई चाहिँ बुक क्लोज डेट तोकेको छ। यसको पनि बुक क्लोज हुन बाँकी छ। अब अर्को रहेको छ हाथवे। हाथवेको चाहिँ 12% बोनस र 0.63% चाहिँ क्यास गरेर 12.63% चाहिँ टोटलमा लाभांश घोषणा गरेको थियो र यसको पनि बुक क्लोज चाहिँ भइसकेको छ है साथीहरू। यसको चाहिँ यी थियो चाहिँ इन्भेस्टमेन्ट कम्पनीहरू। तिनवटा मध्ये तिनवटाले चाहिँ घोषणा गरेको छ अहिलेसम्म होइन। तिनवटा मध्ये एउटाको चाहिँ बुक क्लोज भइसकेको छ र यो दुईटाको चाहिँ बुक क्लोज हुन बाँकी छ। अझै खरिद गर्दाखेरि लाभांश खाने सम्भावना तपाईँ लाभांश पाउनुहुन्छ। यसै गरी अब हामी लाइफ इन्सुरेन्सतिर जाउँ होइन। लाइफ इन्सुरेन्सले 81-82ले कुनै पनि लाइफ इन्सुरेन्सले चाहिँ घोषणा गरेको रहन्छ होइन। यसै गरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा जाउँ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा चाहिँ तपाईँको चाहिँ पाँचवटा कम्पनीहरूले घोषणा गरेका छन् र तिनवटा कम्पनीको बुक क्लोज भइसकेको छ भने तपाईँको चाहिँ दुईवटा कम्पनीको चाहिँ बुक क्लोज हुन बाँकी छ, डेट घोषणा गरिसकेको अवस्था रहेको छ। सर्वप्रथम फर्स्टमा रहेको छ सर्वोत्तम। सर्वोत्तम भने सर्वोत्तम सिमेन्ट लिमिटेडले चाहिँ बोनस सेयर 5% र क्यास 15% दिने भनेर घोषणा गरेको छ, जम्मा 20%। र 2082 8/12 गतेलाई चाहिँ बुक क्लोज डेट घोषणा गरेको छ। र अन्य कुरा गर्नुपर्दा यस कम्पनी 886 रुपियाँ 10 पैसामा अहिले चलिरहेको छ यो सर्वोत्तम सिमेन्ट। र इपिएसको कुरा गर्नुपर्दा 26.07 र पिई चाहिँ 33.99 रहेको छ। र 52 विकको रेन्जको कुरा गर्नुपर्दा चाहिँ लोमा 700सम्म र हाईमा चाहिँ 1048सम्म चाहिँ पुगेको देखिन्छ। यसको चाहिँ बुक क्लोज हुन बाँकी रहेको छ साथीहरू।
अब हामी यसै गरी शिवम रहेको छ र शिवमले पनि बोनस सेयर 2.50% घोषणा गरेको छ भने तपाईँको क्यास चाहिँ 10% र जम्मा गरेर चाहिँ 12.50% चाहिँ घोषणा गरेको छ शिवमले। यसको पनि बुक क्लोज डेट घोषणा गरिसकेको छ। 2082 8/11 गतेलाई चाहिँ बुक क्लोज डेट घोषणा गरेको छ। यो चाहिँ बुक क्लोज चाहिँ अब नजिकै आउँदैछ भनौँ होइन। शिवमले 12.50% घोषणा गरेको हो होइन। शिवमको प्राइसको कुराकानी गर्नुपर्दा चाहिँ 580 रुपियाँ 40 पैसा रहेको छ अहिले हालको प्राइस। र लोमा चाहिँ यो कतिसम्म आएको थियो भने 22 हप्ता 52 हप्ताको रेन्जको कुरा गर्नुपर्दा चाहिँ यो 495 रुपियाँमा आएको थियो भने हाई चाहिँ 709 रुपियाँसम्म चाहिँ यो पुगेको देखिन्छ। इपिएस चाहिँ 15.37 रहेको छ भने पी रेसियोको चाहिँ 37.76 रहेको छ। यो चाहिँ शिवमको कुराकानी गरेँ। यी दुईवटा कम्पनीहरूको बुक क्लोज हुन बाँकी रहेको छ। अरूको चाहिँ बुक क्लोज भइसकेको छ। जस्तै एचडिएलले 20% बोनस र 5% क्यास घोषणा गरेको थियो, 25% बुक क्लोज भइसकेको छ। यसै गरी युएनएलले चाहिँ युनिलिभरले चाहिँ 1842% चाहिँ क्यास डिभिडेन्ड घोषणा गरेको थियो, यसको पनि बुक क्लोज भइसकेको छ। यसै गरी एनएलओले चाहिँ तपाईँको 20% बोनस सेयर र 1.05% चाहिँ क्यास घोषणा गरेको थियो, 21.05%, यसको पनि तपाईँको चाहिँ बुक क्लोज भइसकेको छ। जम्मा दुईवटा कम्पनीहरू यो म्यानुफ्याक्चरमा चाहिँ दुईवटा कम्पनीहरूको बुक क्लोज हुन बाँकी छ। बुक क्लोज डेट पनि घोषणा भइसकेको छ। त्योभन्दा अगाडि चाहिँ तपाईँले खरिद गर्नुभयो भने तपाईँले यसमा चाहिँ लाभांश पाउनुहुनेछ साथीहरू। पाँचवटा कम्पनीहरूको कुराकानी गरेँ र अब हामी माइक्रो फाइनेन्सतिर जान्छौँ। माइक्रो फाइनेन्समा पनि केही कम्पनीहरूले चाहिँ लाभांश घोषणा गरिसकेका छन् र जम्मा माइक्रो फाइनेन्समा चाहिँ पाँचवटा कम्पनीहरूले लाभांश घोषणा गरिसकेका छन् र तीमध्ये एउटाको चाहिँ बुक क्लोज भइसकेको छ, बाँकी चारवटाको चाहिँ बुक क्लोज हुन बाँकी रहेको छ। र सर्वप्रथम फर्स्टमा रहेको छ तपाईँको चाहिँ स्वावलम्बन लघुवित्त वित्तीय संस्था, यसले चाहिँ 5.64% चाहिँ बोनस र 4.36% चाहिँ क्यास गरेर जम्मा 10% चाहिँ लाभांश घोषणा गरेको छ। बुक क्लोज डेट घोषणा गरेको छैन। र यसै गरी अर्को रहेको छ तपाईँको चाहिँ आशा लघुवित्तले पनि 9.50% चाहिँ बोनस र 0.50% क्यास गरेर 10% घोषणा गरेको छ। अब स्वावलम्बनको कुरा गर्नुपर्दा यो 774 रुपियाँ 50 पैसा चलिरहेको कम्पनी हो होइन। र यसको 52 विकको रेन्जको कुरा गर्नुपर्दा चाहिँ 756 रुपियाँ 90 र हाईको कुरा गर्नुपर्दा चाहिँ 1046.50 चाहिँ यो रहेको छ। इपिएसको कुरा गर्नुपर्दा 26.72 रहेको छ र पिईको तपाईँको चाहिँ 28.99 रहेको छ यस कम्पनीको होइन, यो स्वावलम्बनको। र आशा लघुवित्तको कुराकानी गर्नुपर्दा चाहिँ आशा लघुवित्तको चाहिँ 1054 अहिले चलिरहेको छ। 52 विकको लो भनेको तपाईँको 771 रुपियाँ र हाई भनेको चाहिँ 1080 चाहिँ पुगेको देखिन्छ। र इपिएस चाहिँ 12.18 र पिई भनेको 86.54 रहेको छ यस कम्पनीको होइन। अर्को भनेको लाभांश घोषणा गर्ने कम्पनी भनेको साना किसान विकास लघुवित्तीय वित्तीय संस्था रहेको छ। यसले चाहिँ बोनस सेयर 14.25 र क्यास 0.75 गरेर 15% चाहिँ घोषणा गरेको छ होइन। यसको चाहिँ बुक क्लोज डेट घोषणा हुनै बाँकी रहेको छ। र यसको अहिले चलिरहेको करेन्ट प्राइस भनेको तपाईँको चाहिँ 846 रुपियाँ चलिरहेको छ होइन। 52 विकको चाहिँ रेन्जको कुराकानी गर्नुपर्दा चाहिँ यो 780सम्म चाहिँ झरेको देखिन्छ र 979सम्म हाईमा पुगेको देखिन्छ। इपिएस भनेको 21.19 रहेको छ र पिई भनेको चाहिँ 3.92 रहेको छ होइन पिई चाहिँ। यसै गरी अब हामी अरू अरू पनि कुराकानी गर्दैछौँ होइन। यसै गरी आरएसटिसी लघुवित्तले पनि घोषणा गरेको छ 8% क्यास दिने भनेर, तर यसको चाहिँ बुक क्लोज घोषणा हुन बाँकी रहेको छ र 613 रुपियाँ 90 पैसा चलिरहेको छ। 52 विकको लो भनेको तपाईँको चाहिँ 586 रुपियाँमा चाहिँ यो लो आएको थियो भने हाईमा चाहिँ 880 रुपियाँसम्म यो पुगेको देखिन्छ। र इपिएसको कुराकानी गर्दा पर्दा 8.16 रहेको छ र पिईको चाहिँ तपाईँको चाहिँ 75.29 23 रहेको छ यसको चाहिँ। र अर्को तपाईँले बुक क्लोज भइसकेको छ यो गुराँस लघुवित्तको 14.25% चाहिँ बोनस सेयर र 0.75% चाहिँ क्यास गरेर जम्मा 15% चाहिँ यो घोषणा गरेको थियो। यस कम्पनीको चाहिँ बुक क्लोज भइसकेको साथीहरू। र माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत पाँचवटा कम्पनीले मात्र अहिलेसम्म चाहिँ लाभांश घोषणा गरिरहेका छन्। अब बाँकी कम्पनीहरूले घोषणा गर्ने बाँकी रहेको छ साथीहरू। अब नन लाइफको कुरा गर्नुपर्दा नन लाइफ अन्तर्गत एउटा कम्पनीले घोषणा गरेको छ प्रभु इन्सुरेन्स लिमिटेडले 18% बोनस सेयर र 0.95% क्यास गरेर 18.95 र यसको बुक क्लोज भइसकेको छ साथीहरू नन लाइफ अन्तर्गत।
अदर सेक्टर अन्तर्गतको कुराकानी गरौँ। अदर सेक्टर अन्तर्गत यो मुक्तिनाथ कृषि कम्पनीले चाहिँ घोषणा गरेको छ, बुक क्लोज भइसकेको छ, 8% बोनस सेयर र क्यास 0.42% जम्मा गरेर 8.42% चाहिँ घोषणा गरेको देखिन्छ अदर अन्तर्गतको। र ट्रेडिङको कुराकानी गरौँ, ट्रेडिङमा छैन, प्रिफर स्टक पनि छैन होइन। म्युचुअल फन्डहरू प्रायले सबैको चाहिँ म्युचुअल फन्डहरूको चाहिँ अहिलेसम्म घोषणा गरेको म्युचुअल फन्डहरू तपाईँको चाहिँ 40वटा म्युचुअल फन्डहरू मात्रै सबैको चाहिँ बुक क्लोज भइसकेको रहेछ होइन, म्युचुअल फन्डको कुराकानी गर्नुपर्दा। र कर्पोरेट डिभेन्चरको छैन होइन। मैले सबै सेक्टरहरूको चाहिँ तपाईँहरूलाई जानकारी गराएँ र केही कम्पनीहरूको चाहिँ बुक क्लोज हुनै बाँकी छ। बुक क्लोज हुन बाँकी तपाईँको कम्पनी भनेको यही मैले भनेको मध्ये चाहिँ 24वटा कम्पनीहरूको चाहिँ अब बुक क्लोज डेट केहीको घोषणा भएको छ, केहीको बुक क्लोज डेट घोषणा गरेको छैन। यी कम्पनीहरूको चाहिँ तपाईँले लाभांश घोषणा भइसकेको छ। अब तपाईँहरूले यीमध्ये अब तपाईँहरूको कुन कम्पनी होल्ड गरेर राख्नुभएको छ र तपाईँले कम्पनीले कति लाभांश घोषणा गरे त्यो जानकारी प्राप्त गर्नु भइसक्यो होला। र बाँकी कम्पनीहरूले पनि अब बिस्तारै घोषणा गर्दै जानेछन्, त्यो पनि जानकारी यसै च्यानलमा आउनेछ। र आजका लागि यति नै। हस् त, धन्यवाद, नमस्कार।